गुण्डा नाइके चक्रे मिलन फेरि पक्राउ परेका छन्। बुधबार धरौटी बुझाएर छुटे लगतै भक्तपुरमा अर्को मुद्दा रहेकाले प्रहरीले फेरि पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ एसएसपी विश्व अधिकारीले उनलाई फेरि नियन्त्रणमा लिएर भक्तपुर प्रहरीको जिम्मा लगाइएको उनले बताए। गुण्डा नाइके चक्रे मिलन गुरुङसँग भक्तपुर प्रहरीले पनि बयान लिने भएको छ। प्रहरी वृत्त ठिमी र जिल्ला सरकारी वकिल कार्यालयले चक्रेसँग बयान लिएको हो। दिव्येश्वरी टावर प्लानिङ स्थित बड्डाको तावामा भएको घटनामा शुक्रबार चक्रेसँग बयान लिएको जिल्ला प्रहरी परिसर भक्तपुरका एक अधिकृतले बताए। 2081 भदौ 10मा उनको योजनामा मनिष रायमाझीमाथि भक्तपुरमा खुकुरी प्रहार भएको आरोप छ। वतन नखुलेको अवस्थामा जाहेरी दर्ता भएको भेटिएपछि प्रहरीले अहिले अनुसन्धान अघि बढाएको हो। पीडित रायमाझी त्यसबेला कागज गर्दा चक्रेको योजनामा आक्रमण भएको बताएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। फेरि पनि चक्रेलाई काठमाडौँबाट भक्तपुर लगेर ज्यान मार्ने उद्योग सम्बन्धी कसुर बयान लिएको हो। चक्रेको योजनामा रायमाझीमाथि खुकुरी प्रहार गर्ने अजित खवासलाई परिचालन गरिएको प्रहरीको अनुसन्धान निष्कर्ष छ। सर्लाहीको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय खवास गत वर्ष पक्राउ परेर छुटेका थिए। चक्रेसहित उनको समूहका 47 जना साउन 15मा महाराजगञ्ज स्थित साम्बाला होटलबाट पक्राउ परेका थिए। गोर्खा छोप्रा घर भएका चक्रे 2050 सालदेखि गुण्डागर्दीमा छन्। पछिल्लो समय उनी 2074 वैशाख 26मा पनि महाराजगञ्जबाट पक्राउ परेर छुटेका थिए। बुधबार धरौटी बुझाएर छुटे लगतै भक्तपुरमा अर्को मुद्दा रहेकाले प्रहरीले फेरि पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीले उनलाई फेरि नियन्त्रणमा लिएर जिम्मा लगाइएको बताए।